nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल वैशाख 20 गते बुधबारदेखि 23 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बाबुरामलाई धपाउन अविश्वासको प्रस्ताव शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, गत कार्तिकमा 7 बुँदे सम्झौता गरी संविधान सभाको कार्यकाल 6 महिना थप गर्ने क्रममा भएको अनौपचारिक समझदारी माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले तोडेपछि राजनैतिक दलहरूबीच बन्दै गरेको समझदारी भङ्ग हुने स्थिति बनेको छ। कार्तिकमा 3 महिनाभित्र शान्ति प्रक्रिया पूरा गर्ने र 2069 वैशाखमा कांग्रेस नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारी उच्च तहमा बनेको थियो। तर लडाकु समायोजनको प्रक्रिया सुरु गर्ने गरी शान्ति प्रक्रिया टुङ्गिएपछि प्रचण्ड र बाबुरामले माओवादी नेतृत्वकै सरकारलाई निरन्तरता दिने प्रयास गरेका छन्। सहमतीय सरकार गठन गरी संविधान निर्माणलाई पूर्णता दिँदै आम चुनावमा जान कांग्रेस र एमाले राखेको प्रस्तावलाई माओवादीले सिधै चुनौती दिएको छ। सोही पत्रिकाले कसियो कांग्रेस 3 नेतालाई सम्पूर्ण जिम्मेवारी, क्षेत्री ब्रह्माण्डलाई तह लगाउँछु भनेपछि झलनाथको घरमै तनाव र त्यसपछि बाबुराम उफ्रिनु भयो भनी एमाले नेता ओलीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाबुराम बम्किएपछि बैठकमा बवाल शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, वैशाखभित्रै नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने बारे आइतबारको बैठकमा लगभग सहमति देखिएको थियो। तर त्यसको भोलिपल्ट सोमबार बिहान बालुवाटारमा मधेसी मोर्चाका नेतासित माओवादीले अलग्गै बैठक आयोजना गर्यो र त्यसपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको स्वर एकाएक ठूलो भयो। भट्टराईले सोमबार दिउँसो सर्वदलीय बैठकमा कांग्रेस एमाले नेतालाई थर्काउँदै भने, म किन छाड्छु, शान्ति प्रक्रिया मैले पूरा गरेँ, संविधान पनि मैले नै घोषणा गर्छु, हिम्मत छ भने आउनुहोस्, अविश्वास ल्याएर हटाउनुहोस्। सोही पत्रिकाले अविश्वास ल्याउने बारे केही बेर अलमल, राष्ट्रपति जित्ने यस्तो रहेछ रणनीति प्रचण्डको, यस्तो पनि देख्नु पर्यो हाम्रै नेपालमा, पीडा बोक्दै कमरेडहरू पलायन, हेर्दा हेर्दै 2 करोड हिलामे शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राज्य पुनर्संरचना अन्यल शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, हात्तीवन बैठकमै सहमति जुट्न लागेको राज्यको पुनर्संरचना फेरि अन्यल उत्पन्न भएको छ। हात्तीवन बैठकमा अनौपचारिक रूपमा भएको सहमति विपरीत माओवादीले राज्य पुनर्संरचनाको प्रस्ताव ल्याएपछि बढेको हो। वैशाख 4 गते भएको हात्तीवन बैठकमा नेताहरूबीच राज्यको पुनर्संरचनाबारे अनौपचारिक एवं औपचारिक छलफल भएका थिए। स्रोतका अनुसार बैठकमा एमाले 7, कांग्रेसले 6 र माओवादीले 12वटा राज्य बनाउनु पर्ने धारणा राखेका थिए। तर अनौपचारिक छलफलमा 6 देखि 8वटा राज्य बनाउने बारे नेताहरूबीच सकारात्मक कुराकानी भएको थियो। 12 प्रदेशबाट तल झर्न नहुने अडान राख्दै आएको माओवादी भित्रको मोहन वैद्य समूह पनि सहभागी भएकाले त्यो सहमतिलाई सामूहिक छलफलमा प्रवेश गराइएको थिएन। सोही पत्रिकाले एकाएक कसरी बिथोलियो सहमति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बिहिबार प्रकाशित सूर्योदय साप्ताहिकले संकटकालसँगै संविधान सभा म्याद थपको तयारी, कांग्रेसले खुट्टा टेके वैद्यले साथ दिने, माओवादी संस्थापन भित्र पनि 3 चिरा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सशस्त्र विद्रोह हुन सक्छ माओवादी नेता गुरुङ शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, एकीकृत माओवादी नेता देव गुरुङले आफूहरू सशस्त्र विद्रोहमा जान सक्ने चेतावनी दिनुभएको छ। वर्तमान सरकारका काम कारबाहीहरू बुर्जुवाहरूले गर्ने भन्दा पनि खराब प्रकृतिका रहेको आरोप लगाउँदै नेता गुरुङले यस्ता प्रवृत्तिका विरुद्ध आफूहरू आन्दोलित भइरहने उद्घोष गर्नुभएको छ। सार्वभौम सत्ता र लोकतान्त्रिक मूल्य मान्यता जोगाउन संघर्ष गरिरहने प्रतिबद्धता व्यक्त गर्दै गुरुङले सो धारणा राखेका हुन्। सोही पत्रिकाले यसरी टिकाइँदैछ बाबुरामलाई हटाउन हस्ताक्षर संकलन सुरु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ट्राफिकलाई 15% रकम विरुद्ध ऋण दायर शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, ट्राफिक प्रहरीलाई कर्तव्य पालना क्रममा संकलित रकमको 15% दिने कार्य कानून विपरीत रहेको बताउँदै त्यसलाई बदर गर्न सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। मन्त्री परिषदबाट गत वैशाख 16 गते भएको उक्त निर्णयका कारण राज्यको सञ्चित कोषको रकममा स्वेच्छाचारी, गलत आर्थिक प्रणालीको विकास र आर्थिक अनियमितता हुने खतरा बढेको प्रश्न उठाउँदै अधिवक्ता रामचन्द्र पौडेलले रिट दायर गरेका हुन्। सोही पत्रिकाले संविधान बन्न नदिन आततायीहरू सक्रिय, संविधान नबन्ने ठोकुवा, मिथिला प्रदेशकै निम्ति गजुरेलले आगो बाल्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.